अनि मेरो नाम चाहिँ लवङ्गा कुमार। म त कुन चाहिँ दमिनी बोकेर हिँड्ने भनेको त फर्केर आयो।
लफङ्गा कुमार, तिमी घरि आउँछौ घरि जान्छौ, तिमीलाई मेरो माया लाग्छ
मलाई दिमागले जतिखेर नि भन्छ।
भन्नु। मेरो बाबाले कुच्ची चालु भयो, भोक पनि लाग्यो नि, जाउलो बसालिदिनु त माइकालाई छिटो हुन्छ बसाल।
आमै माया दया छोडो छोडो छोडो।
सलिना खोइ सलिना खोइ भन्नुभएको थियो नि, अब म एन्सर त्यो म एन्सर अहिले दिन्छु है। सो हामीले दराज पनि खोलिसक्यौँ नि यसरी। ए मैले आफैले खोलेको नि, फेरि मलाई यस्तो ट्यालेन्ट कसले मानोस् रे।
ए कसले मानोस्, कसले पत्याउँछ?
ल मैले खोले होइन सलु। पहिले मैले अनि यो कुरा साइनालाई पनि सेयर गरेँ क्या, सलुले मलाई चिन्दैन भनेर यार साइना भने बच्चा बुद्धि हो के सुर लाएर नम्बर दिन हुन्न भनेर भनी होला। दिदी नि मनमा कति कुरा खेलाउनुहुन्छ भनी त्यसले पनि।
मैले एउटा अन्टी चाहिँ मैले भेटेको थिएँ, अन्टी है।
अब सबै कुरा चाहिँ मलाई मेरो भगवानले पुऱ्याइदिइराख्नु भएको छ। मलाई कसैले मलाई दिने न आमा छन् न बाउ छन् न दाजु छन् न बहिनी छन् न भाइ छन्, छोरी कमाउने भएको छैन होइन। त्यही भएर एकदमै मलाई चाहिँ एकदमै लाइक भगवानले पुऱ्याइदिनु भएको छ कि मैले जे जे सोचेको छु नि जिन्दगीमा मैले पाएको छु। त्यही भएर नि म भगवान पुज्ने, अनि मैले भगवान पुज्दा मलाई अरूले नराम्रो भन्यो भने मेरो एक चित्त दुख्ने रिजन चाहिँ यही हो क्या। किनभने मैले मानेको छु, उहाँले मलाई पुऱ्याइदिइराख्नु, त आँट म पुऱ्याउँछु भने जस्तै गरिदिनु भएको छ होइन। किनभने भगवानले दिएको कुरा चाहिँ कसैले पनि रोक्न सक्दैन क्या, छेक्न सक्दैन जस्तो लाग्छ क्या। बरु मान्छेले दियो भने माग्न सक्छ, मान्छेले के के गरेर रोकिदिन सक्छ होइन, तर भगवानले दिएको कुरा चाहिँ कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन क्या। भगवानले चाह्यो भने ब्रह्माण्डै उल्टो पारिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
दादा सलिना कहाँ हो त?
ए ल दादा आएर खुसी ला
तपाईँले कसलाई देखाएको, बोरालाई देखाएको कि माइसालाई र मलाई देखाएको?
खोइ कता हो? Guys welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
अनि मेरो नाम चाहिँ लवङ्गा कुमार।
आफ्नो नाम आफैले काट्छ अरे क्या बाँदरले, त्यस्तै भयो। लफङ्गा कुमार आउनु भएको छ आज होइन।
कागले आफ्नो नाम आफै काट्छ, मादरले होइन।
अब यहाँ राखेर बोलौँ न। लफङ्गा कुमार, ती अघि सोधेको प्रश्न फेरि दोहोऱ्याउँ क्यामेरामा। लफङ्गा कुमार, तिमी घरि आउँछौ घरि जान्छौ, तिमीलाई मेरो माया लाग्छ
मलाई दिमागले जतिखेर नि भन्छ,
भन्नु नि सल्लु।
तेरो लागि बाटो खाली छ, जहाँ पुगेर आए पनि कमेन्टा भन्छ, उडेर जान्छु आउँछु।
तिमीलाई मैले के सोधेँ, तिमीलाई मेरो माया लाग्छ भनेर सोधेँ।
माया नलाग्ने फोकटमा आइरहेको थिएँ त म तातो बेउसीले गर्नलाई।
फेरि अघि आइ होइन, आइ होइन, हङ्गा ल दिदी भने फेरि
म भन्छु अघि म होइन ढोकाबाट आएको त है, दिदीले मलाई हेर सलु गर्नुभयो क्या। अनि मलाई त यस्तो हाँस उठाएको थियो, त दिदी रो र है बा, अहिले फेरि हाँस्दैछन्।
मलाई कस्तो रुन मन लाग्छ के, मलाई कस्तो माया लाग्छ सलनाको, त्यो यसलाई थाहा होला, यसले आन्सर दिने मेरो माया लाग्छ।
मलाई लाग्छ
तिमी मलाई छोडेर घरिघरि किन जान्छौ, मैसँग किन बस्दैनौ?
दिदी तपाईँलाई के थाहा मेरो,
अब त्यो आमा पनि छन्, आनन्द छ, बस न तिमीले म काम गरौँला, आमाले बहिनी हेर्छिन्, भात पकाएर खानु दिन्छन्।
तपाईँलाई के थाहा महिनाको 5 चोटि चाहिँ मान्छे काम गर्दा छुट्टी लिएर हिँड्दिने।
के हो आमै नै आए चित्त बुझेछ है सलुको कुरा हाँस्दै मुख छोप्दै।
गिलास राखेर आउँछु ल।
ल यस्तो हो के, सलिना खोइ सलिना खोइ भन्नुभएको थियो नि, अब म एन्सर त्यो म एन्सर अहिले दिन्छु है। सलिना कहीँ गएको होइन, सलिना आफ्नो घर गएको होइन। ऊ अहिले पनि म जिन्दगीभरि दिदीसँगै बस्छु भनेर आएको होइन। साथीहरू बिचमा सोध्नु भएको थियो, मैले भन्न पाइनँ, अहिले भन्छु त्यो कुरा होइन। ऊ अब आफ्नो घर पनि जानु पर्यो नि त, ठुलो भयो, हुर्के बढेको हो, जानु पर्यो, मेरो घर नै आउनु पर्यो, किनभने सानैदेखि हेरेको मेरो माया लाग्छ सलिनालाई, मलाई थाहा। अघि म रोएको देखेर नै बच्चा जस्तै ठान्नुहुन्थ्यो होला।
जन्म दिने उता कर्म दिने, सुन्नु न सुन्नु, जन्म दिने उता कर्म दिने यता, त्यही भएर मेरो बाटो यता र यता हुन्छ कि
यस्तो डान्स। तर एउटा कुरा नि कसम सलु, जब मलाई लो फिल हुन्छ नि, एकदमै कोही छैन मेरो भन्दा टुप्लुक्क यो आउँछ, कसम मलाई आउँछ।
अस्तिको पालि नि आएको थिएँ, अनि दिदी मर्ने गरी रुनु भएको थियो।
आज त झन् कति धेरै कति धेरै रुन मन लाग्यो कि, यति धेरै रुन मन लाग्यो मलाई मात्रै थाहा।
हेर्नु साथीहरू, अहिले होइन दिदीको र मेरो हाइट हेर्नु है, पहिला म दिदीलाई अङ्गल मार्ने बेला यतै आउँथेँ, अहिले दिदीले मलाई अङ्गल मार्ने बेला यतै आउँछ।
उल्टो भइगयो अब।
अब तपाईँलाई के थाहा, तपाईँ बुढेसकाल लागेको, हामी भर्खर खिलखिलाउँदै गरेको।
आमै हाँसेर बिहोस हुनुहुने भयो आज।
तपाईँलाई के थाहा, मैले होइन म एउटा कहाँ भन्छ है, म सुन्नु न, त्यही भन्दै सुन्नु, कहानी होइन, मेरो उहाँ गएको बेलाको घटना सुनाउँदैछु म तपाईँलाई।
सोलु मेरो याद आयो कि आएन क्या? दसैँ तिहार खालि त्यो कहानी होइन क्या, उसकै घटना अघिदेखि कति सुन्नु आएदेखि।
म यहाँबाट गएँ साथीहरू, म यहाँबाट गएँ होइन, गएँ त्यसपछि मैले 2 महिना चाहिँ काम गरेँ क्या, घरमै हुँदा पनि उहाँ हुँदा पनि 2 महिना काम गरेँ होइन। 2 महिना काम गरेको भन्दा बढी चाहिँ मैले 2 महिनामा 20,000 आउनु पर्ने, एकैचोटि पैसा निकाल्छ भनेर बसेँ, उल्टै नभए 950 तिर्न पर्ने भएछ।
अनि भागी होला काम गर्ने ठाउँबाट
होइन, मैले तिरेर आएको।
हो।
अहिले होइन, मैले 20,000 थाप्न पर्ने 2 महिनासम्म मैले पैसा लिएको थिइनँ होइन, तर मैले घरिघरि के भन्दा यो भन्दा त्यो भन्दा गरेर होइन उल्टै चाहिँ 950 तिर्नु भएछ क्या मेरो।
पैसा तिरे?
त्यो 20,000 त कहाँ कहाँ थियो अब
अब यस्ता यस्ता लुगा कहाँबाट आउँछन् त?
ए 9000।
अब यो चाहिँ खोसेर मै लाउनु पर्ला भने ए मलाई अर्को किनिदिया लाऊ रे।
यो होइन। ठिक छ, तपाईँ यतापट्टिको म लाउँछु अनि भित्रपट्टिको कालो तपाईँ लगाउनु होइन, दुवैपट्टि लाउन मिल्ने हो।
दुवैपट्टि लाउन होइन, मलाई यही मन पर्यो।
यो त अनि त्यहाँबाट म हिपहप देखिनु परेन केटीहरूले बाटो।
त्यही हो साथीहरू, अरू धेरै भन्नु छैन। सलिना काको मैले भनिसकेँ, आफ्नो घर पनि जानुपर्छ, मेरो नै आउनुपर्छ होइन। मलाई सलिनाको धेरै माया लाग्छ, धेरै माया लाग्छ, कसम कति कति माया लाग्छ नि। अनि अस्ति बेलुका, हिजो छाडे अस्ति बेलुका मात्रै पनि नरो छैन क्या, रुन अघि आँसु सकिसक्यो।
ए रोएको त छैन नि, मलाई त एक जति भन्न आँटेको थियो, भर्खरै हाँसे भर्खरै रुन आँटेको।
अस्ति बेलुका मात्रै पनि बखत र मैले सलु कहाँ गयो होला है बखत भने मैले खै कहाँ गयो कहाँ गयो थियो नि, बेपत्तै भयो भन्दै बखतले अनि कसम अस्ति बेलुका पनि कहाँ गई गई बेपत्तै भइ रे।
ए अस्ति भन्दै थियो।
अस्ति बेलुका मान्छेलाई होइन खाना पकाएर राखेर चाहिँ म चाहिँ आज आउँदिनँ है भनेर गएको थिएँ मैले, बिर्सेछन्। अनि खाना पकाएर राखेछन्, अनि भोलिपल्ट आउँदा के भन्छन्, ए म त कुन चाहिँ दमिनी बोकेर हिँड्ने भनेको त फर्केर आएँ कोही त अरे मलाई त
कसले, हजुरआमाले कि बुवा ड्याडीले?
ड्याडीले।
ए हजुरआमाले भने कुन चाहिँ दबाई बोकेर हिँड्यो।
बिहा
अनि त्यहाँबाट हजुरआमा चाहिँ भन्छन् यसको के थाहा, यसलाई त बाटोमा हिँड्दा पनि के छ सल्लो हाई हेलो गर्छन्, के भर यसले त बोकेर हिँड्यो भने हामीलाई समातेर गइहाल्छन् काले भन्छन् फेरि हजुरआमा चाहिँ।
ल अब हामी कति खुसी भयौँ, सलु आयो सलु आयो सलु आयो।
खै दिदी तपाईँ कति किलो हुनुहुँदो रहेछ अहिले चाहिँ?
ल मलाई बोका बोका बोका, यसरी होइन यसरी बोका न, यसरी क्यामेरामा देखेर थम्बनेल राख्ने टाइपले बोका।
ल ल ल आउनु आउनु, ल आउनु,
ल रमिताले हेर छोरी हेत्तेरिका भइसक्यो।
ल ल ल ल है त उठ्नु है।
ल ल
ए यति गरुङको मान्छेले, यति लुरो मान्छेले,
मलाई सलु आयो भने कस्तो खुसी लाग्छ मलाई नि। कस्तो केटा मान्छे होइन होइन, यो मेरो घरमा आयो म सेक्योर छु, म सेफ छु, मसँग कोही छ। मलाई हिमेश सरसँग त्यस्तो हुन्छ अनि उसँग त्यस्तो हुन्छ क्या, म सेफ छु।
ए सरी दिदी,
सिरियस कुरा
मलाई कसैले केही पनि गर्नु सक्दैन।
सलु अब हाम्रो घर देखाइदेऊ न पछाडिबाट एकचोटि।
तर दिदी आफ्नै चाहिँ होइन, आफ्नै चाहिँ त्यसरी दुश्मन भएर घरभित्रै कुटेर चाहिँ हिँड्नु नहुने, आफ्नैले दुश्मनी मोलेर त्यसरी धोबी धुला हानेर भाग्नु चाहिँ नहुने थियो है।
भन ल।
धोबी हान्ला पनि फेरि आफैलाई नि, आफ्नो त हो नि दुश्मन।
ल अब बहिनीसँग, बहिनी पनि खुसी सलु आएर।
मम्मीलाई जस्तै ए मेरो बोयफ्रेन्डको कहानी नसुनाउनु नि, म बिजी छु।
मेरो छँदै छैन।
ए धन्न यसपालि चाहिँ छैन भन्नु।
ल भयो भयो।
आमा बथानै आएछ नि त आज मेरो घरमा आन्टी जाँदैछ भनेर क्या हो। सलु केही रियाक्सन जाओस् न त,
खोइ को आयो? हेलो भाइ बहिनी चिल्ड्रेन्सहरू, के छ हालहरू बच्चा बच्ची? ए लाउनु ऊ हेर्नु ट्यालेन्ट मान्छेहरूको के अब आनी छैन।
अब त्यो ठुलो चाहिँ देऊ न। हो त्यो
सोध न बहिनीलाई मेरो याद आयो कि आएन भनेर,
बहिनी मेरो माया लाग्छ कि लाग्दैन?
अरू
माया
कस्तो
ठुलो छोले भन न।
लता
आम्मामा
मेरो याद आयो कि आएन भन त,
मेरो याद आयो क्या आएन?
आयो
आयो? कति आयो?
धेरै
धेरै भने कति देखाउ त?
धेरै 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 धेरै।
एउटा चुप्पा देऊ न त। ए भाँच्छ म मरौला। ए भयो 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 भयो। यहाँ यस्तो मेरो नाम के हो?
मेरो नाम के हो भन न।
सलिना।
सल्लु भन न। आमा ल ग्याङस्टर बन्ने भयो भोलि पर्सि बहिनी। ल रोए दिदी रोए।
सलु यसमै मात्र राख ल
ल ल
मलाई
त्यो पेज के जाने बित्तिकै उहाँ भुइँमा सुत्नु।
मेरो गोजीमा छ त अनि भइगयो नि।
जाबो बेड बनाउनै नसक्ने जस्तो पनि पेज मैले त्यहाँ त्यो जेब्रा झोला छैन ऊ त्यो डलवाला हो, त्यसको भित्र हालेको छु, त्यही पनि एउटा प्लास्टिकमा पोको पारेर।
अन्त पेज चाहिन्छ त्यो मिल्ने कहाँ खोज्नु जानु? Okay, it's okay, thank you so much. र साथीहरू फाइनली हाम्रो चाहिँ भत्ताभुतुङ भयो, हामीले दराज पनि खोलिसक्यौँ यसरी। कि मैले आफैले खोलेको नि, फेरि मलाई यस्तो ट्यालेन्ट कसले मानोस् रे।
ए कसले मानोस्, कसले पत्ताउँछ
ल मैले खोले होइन सलु, यस्तो नभन न।
दिदी, कसले पत्ताउँछ?
ल हेर यहाँ यी छुट्टाइसकेँ म, स्ट्रङ हो स्ट्रङ। अब यस्तो गरेर यस्तो
सबै स्ट्रङ रे। यो चाहिँ अब तर बत्ती गयो।
ल गयो होइन। घरमा बस्ने पनि आजको रात लास्ट रात हो। म यहाँबाट जाँदैछु आफ्नै मिसनको कारणले होइन, आफ्नै मिसन सक्सेस बनाउनलाई। म आफ्नो सानो भयो भने कटेरो बनाऊँ भनेर, सायद त्यो कस्तो हुन्छ मलाई थाहा छैन होइन। सबै पोका पुन्तुरा पारिसकेँ र सलिना पनि मेरो यो बेलामा आइदियो, कस्तो खुसी लाग्यो होइन। किनभने सलुले मलाई जहिले पनि म पनि सम्झिराख्ने, उसले मलाई जति अरूले मलाई यहाँबाट गएपछि नि चिन्दिनँ भन्यो, मेघा दिदीलाई नम्बर माग्दा भन्यो होइन। अनि तर पनि मलाई किन त्यस्तो भन्यो होला सलुले भन्ने मनमा लाग्यो, तर मेरो बच्चा हो ऊ भनेर कहिले मैले अनि यो कुरा साइनालाई पनि सेयर गरेँ क्या, सलुले मलाई चिन्दैन भनेर यार साइना भने, बच्चा बुद्धि हो के सुर लाएर नम्बर दिन हुन्न भनेर भनियो होला। दिदी नि मनमा कति कुरा खेलाउनुहुन्छ भनी त्यसले पनि
मैले एउटा अन्टी चाहिँ मैले भेटेको थिएँ, अन्टी है, अन्टी के अरे जुत्ता किन्न जाँदाखेरि मेरो भाइको बर्थडे थियो निरोजको, अनि जुत्ता किन्न जाँदाखेरि मैले ऊ चाहिँ गरेको थिएँ है, एउटा मान्छेले बाटोमा मेघा दिदीको नम्बर ल्याउनु भेट्नु छ एकचोटि अर्जेन्ट भने है, तपाईँले भनेको मान्छे म त होइन, मेरो नाम त निराजन हो भनेर लनु सघाउनु निराजनलाई देखाइदिनु।
यस्तो हावा। निराजन भाइ हेर्नु यहाँनिर,
हो मैले त त्यही भनेको। अनि तिम्रो भाइ मनिष होइन, तिम्रो दिदीको नाम उर्मिला होइन भने त होइन, मेरो भाइ त निरज हो भनेर निरजलाई देखाइदिएँ। अनि निराजन म भनेर मैले त चिन्दिनँ, तपाईँ त को हो को हो भनेर। अनि त्यहाँबाट होइन त्यो होइन है जुत्ता किन्न जाने ठाउँमा हो
मेघा दिदी चिन्दिनँ भन्दैछ रे, त्यो गफ लगाइदियो कि मलाई, त्यस्तो नि हुनसक्छ फेरि है।
होइन, भड्काउनेहरू धेरै हुन्। अघि मैले तपाईँलाई गदाको कहानी सुनाएँ होइन, तपाईँले नगर्नु न छ्या बेइज्जती।
गदाको कहानी। ल हाम्रो अब बाहिर पनि देखाइदेऊ।
तिम्रो लु
आमै मेरो बाबालाई कुच्ची जालो भयो, भोक पनि लाग्यो नि, जाउलो बसालिदिनु त माइसालाई, छिटो हुन्छ, बसालिदिइहाल्नु,
आमै माया दया, छोडो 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 बेबी, छोडो
म घर बनाउँदैछु मेरो
बसालिदिइहाल्नु जाउलो माइसालाई।
बेबी, मेरो लागि पनि घर बनाइदेऊ ल एउटा।
घर।
ल अब यस्तै हो,
बाहिरको अवस्था यो होइन, यो भाङ भाङ भुङ भुङ, अनि त्यहाँबाट होइन म यता, अनि यो खाता खुत्तुकै
म चाहिँ
खत्ता खुत्तुक यता उता
नरुनु न नरुनु।
त्यो ऱ्याकको चाहिँ
यहाँ के पाक्दैछ, अनि त्यहाँबाट यही भुइँको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी फाल्दै पनि हुन्छ, केही पनि फरक पर्दैन यस्तो भुइँका भाङ्रा भाङ्रीहरूलाई।
के साथीहरू फाइनली रुम प्याक भइसकेको छ।
मलाई गाडी बनाइदेऊ न, गाडी बनाइदेऊ।
अब भोलिको दिन एक दिन बाँकी छ होइन, प्रतीक्षा गर्नु होला। देखिसक्नु भएको छ मेघा दिदी कहाँ जान लाग्या भनेर, थाहा पाइसक्नु भएको छ कहाँ जान लाग्या भनेर, भनिराख्नु पर्ने आवश्यकता पनि छैन होइन। अब मेरो मिसन भनेको एउटा वासस्थान छ, कति सक्सेस हुन्छु कति सक्सेस हुँदैन तपाईँहरूले हेर्नु होला होइन। अब सबै कुरा चाहिँ मलाई मेरो भगवानले पुऱ्याइदिइराख्नु भएको छ। मलाई कसैले मलाई दिने न आमा छन् न बाउ छन् न दाजु छन् न बहिनी छन् न भाइ छन्, छोरी कमाउने भएको छैन होइन। त्यही भएर एकदमै मलाई चाहिँ एकदमै लाइक भगवानले पुऱ्याइदिनु भएको छ कि मैले जे जे सोचेको छु नि जिन्दगीमा मैले पाएको छु। त्यही भएर नि म भगवान पुज्ने, अनि मैले भगवान पुज्दा मलाई अरूले नराम्रो भन्यो भने मेरो एक चित्त दुख्ने रिजन चाहिँ यही हो क्या। किनभने मैले मानेको छु, उहाँले मलाई पुऱ्याइदिइराख्नु, त आँट म पुऱ्याउँछु भने जस्तै गरिदिनु भएको छ होइन। किनभने भगवानले दिएको कुरा चाहिँ कसैले पनि रोक्न सक्दैन क्या, छेक्न सक्दैन जस्तो लाग्छ क्या। बरु मान्छेले दियो भने माग्न सक्छ, मान्छेले के के गरेर रोकिदिन सक्छ होइन, तर भगवानले दिएको कुरा चाहिँ कसैले पनि छेक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन क्या। भगवानले चाह्यो भने ब्रह्माण्डै उल्टो पारिदिनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने मेरो जिन्दगीमा भएको छ, म दुखीको जिन्दगीमा भन्दै चुप्पा, लभ you, bye bye.
ए यता लफङ्गा कुमारी के खाँदैछस्?
म त भिज्दैछु।
सबु दादा आएर खुसी लाग्छ?
म सलिना होइन, सलिना दादा हो, सलिना कहाँ हो त?
खोइ राम्ररी बोल यहाँ, राम्ररी दादा भन्नु।
ए ल दादा आएर खुसी लाग्छ?
तपाईँले कसलाई देखाएको, बोरालाई देखाएको कि माइसालाई र मलाई देखाएको?
खोइ कता हो कता देख्दैन, माइसै लुक्यो। सलिना होइन रे दादा हो रे। ल दादा आएर खुसी लाग्छ अरे। ल अब चुप्प लभ you, फेरि बाई बाई।